안녕하세요, नमस्ते। आजबाट चाहिँ यो ग्रामेटिकल रूपमा चाहिँ तपाईँलाई विशेषभन्दा विशेष एउटा ग्रामरलाई सिकाउने अथवा ग्रामर के रहेछ, ग्रामरमा अलिकति फरकता के रहेछ भनेर अलिकति तपाईँलाई तुलना गरेर देखाउँदैछु ग्रामरको विषयमा। र विशेष गरी हामी कहिलेकाहीँ कतिपय ग्रामरहरूमा चाहिँ हामी झुक्किरहेका हुन्छौँ है, यसले तपाईँलाई सहयोग पुर्याउनु पनि सक्छ जस्तो लाग्छ। आजको ग्रामर चाहिँ तपाईँहरूलाई मैले आस अस भर्सेस आस अससँग जोड्दैछु। भनेको हामी वास्तवमा आस अस भनेर बुझिहाल्दाखेरि चाहिँ एकोले कारणले भनेर बुझ्छौँ र यसमा हामी जहिले पनि एकोले ए र कारणले मात्रै नहुन सक्छ। हामी कारण र एकोले ए र भन्ने शब्द कस्तो कन्डिसनमा लाग्छ र यो ग्रामर कति इम्पोर्टेन्ट छ भन्ने कुरामा म तपाईँलाई देखाउन गइरहेको छु। र आज हामी यो आस अस भर्सेस आस असै यो कस्तो अवस्थामा लाग्छ र कसरी लाग्छ भन्ने कुरा, गो भन्ने कुरा यो पनि हामी भिएसटीसँग गो भन्ने कुरा यो भिएसटीसँग है, यो पनि भिएसटीसँग लाग्ने कुरा, भिएसटी पनि कुन भिएसटीसँग लाग्छ भन्ने कुरा र नाउन प्रोनाउनसँग गो र इगो कसरी लाग्छ भन्ने कुरामा अलिकति तपाईँलाई म जानकारी दिन गइरहेको छु है। यसलाई अब हामी नर्मल्ली के सम्झिन्छौँ भन्दा यो आस अस भन्ने कुरा चाहिँ के र कारण भनेर खोजिरहेको हुन्छ, हुन चाहिँ हो, तर कस्तो अवस्थामा ए र कारण लाउने भन्दाखेरि हामी यही एउटै ग्रामर पनि हेर्नुहोस् त, एउटै ग्रामर पनि यो आशा छ अस छ, यो एउटै ग्रामर पनि थोङ्सा र ह्योङ्सासँग पनि लाग्ने र त्यो एउटै ग्रामर थोङ्सासँग मात्रै लाग्ने पनि छ है। यही सेम ग्रामर हो, एउटा हामी क्रियामा मात्रै युज गर्न सक्छौँ, एक्सन भर्बमा मात्रै, एउटा चाहिँ क्रिया विशेषणमा मात्रै है। एक्सन भर्ब यो चाहिँ एक्सन भर्बसँग लाग्ने भयो, एक्सन भर्ब है, यो चाहिँ एडभर्ब अथवा एक्सन र एडभर्ब, एक्सन र एडभर्ब दुइटै अथवा क्वालिटी भर्ब है। अब हामी यहाँ यसको फरक के रहेछ भनेर हेरौँ। यो तपाईँलाई हेर्न चाहनुभयो भने यो च्याप्टर लगभग 12 र 19 मा यसको व्याख्या गरेको छ, त्यही कुरालाई मैले यहाँ तपाईँहरूलाई बताइदिएको है र तपाईँहरूले बुझ्नुपर्छ र यो किताबभित्रका डेफिनेसन, किताबभित्रको ग्रामर चाहिँ तपाईँले जसरी पनि बुझ्नुपर्छ भन्ने मान्यता हो र प्रत्येकचोटि म यसरी चिजहरू तपाईँलाई ल्याएर अपलोड गर्ने प्रयास पनि गर्छु। अब हेरौँ, थोङ्सा र ह्योङ्सा दुइटैमा हामीले आशा र अस लायौँ भने यो चाहिँ कारणमा मात्र लाग्न मिल्छ, कारण चाहिन्छ, यो चाहिँ कारण टोटल्ली तपाईँको कारण चाहिन्छ है। कारण भएको बेलामा आशा अस लाउनु भयो भने यो चाहिँ कारण लाग्छ। यसलाई हामीले के र भन्दा पनि एकोले भन्दा अझ उपयुक्त पनि हुन्छ, ए र पनि मिल्ने भयो, एकोले पनि मिल्ने। त्यस्तै थोङ्सामा मात्रै यो क्रिया लाउनु, यो ग्रामर लाउनु भयो भने चाहिँ यो चाहिँ सुन्छा हुन्छ। सुन्छा भनेको क्रमिक रूपले, क्रमिक काम अथवा एउटा काम पछाडि अर्को काम, त्यही कामको लागि चाहिँ एउटा के त हामी काम गर्दैछौँ भने चाहिँ त्यो क्रमिक हुन्छ है। क्रमिक रूपमा जाँदाखेरि नि आशा अस लाउन पाउने रहेछ र त्यो चाहिँ केमा लाग्नुपर्छ भन्दा एक्सन भर्बमा लाग्नुपर्छ र कारण लाउनु पर्यो भने चाहिँ हामी एक्सन भर्बमा पनि लाउन सक्छौँ र एडभर्ब अथवा क्रिया विशेषण लाउन सक्ने रहेछौँ। अब यसलाई हामीले मैले परिभाषा म तपाईँलाई एकचोटि सुनाउँछु, कस्तो अवस्थामा लाउने त। यदि हामी आशा अस लाउँदैछौँ, कारण खोज्दैछौँ, कारण छ त्यहाँ भने थोङ्सा योङ्साई पुछ क्रिया क्रिया विशेषण दुइटैमा टाँसेर है, क्रिया क्रिया विशेषण राखेर आफे भनेको अगाडिको, न्योङ्गी भनेको विषयले, तुये भनेको पछाडिको, न्योङ्गी भनेको विषयमा, ध्यान भनेको बारे, युगा भनेको कारण, थेमुल नाथनेम्दा भनेको भएर दर्शाउँछ है। यसको डिफिनेसन यतापट्टिको हामीले क्रिया र क्रिया विशेषसँग हामीले यति बाइदो हे आशा अस लायौँ भने एउटा कारण चाहिन्छ अरे, जुनको डिफिनेसन के रहेछ भन्दा क्रिया क्रिया विशेषणमा राखेर अगाडिको विषयले पछाडिको विषयमा ध्यान बारेमा युगा थेमुल नाथले भनेको त्यसको कारणलाई चाहिँ समावेश गराएर चाहिँ दर्शाइदिने भयो। भनेको अगाडिको वाक्यले चाहिँ पछाडिमा कारण आउनु पर्यो अथवा यो कारणले गर्दा त्यो काम हुनु पर्यो, अगाडिको वाक्यको कारणले गर्दा पछाडिको काम हुनुपर्छ। अब यतापट्टि जानुभयो भने हामीले के बुझ्नु पर्यो भन्दा थोङसामा मात्रै गर्दाखेरि थोङसाए पुछ भनेको क्रियामा टाँसेर आफे अगाडिको नियौनी विषयले चाहिँ मन्ज इरनागो। पहिला चाहिँ हामी फर्स्टमा थोङसासँग राख्दा आशा अस राख्दा क्रियाको पछाडि राखियो र अगाडिको विषय मन्ज इरनागो भनेको पहिला चाहिँ अगाडिको वाक्यले काम गर्न सुरु गर्छ। काम गर्न न्योङी मन्ज इरनागो भनेको मन्ज काम गर्न चाहिँ सुरु गर्छ अथवा काम गर्न चाहिँ थालनी गर्छ भन्न खोजेको। तुये पछाडिको न्योङी भनेको विषयले चाहिँ नाजुङे इरनामुल नाथनिन्दा भनेको पछाडि चाहिँ फेरि के गर्छ त पहिलेको काम सुरु गर्छ र पछाडिको विषयले पनि पछि गएर यो हामीले आशा असर राखिसकेपछि काम गर्न सुरु गरेर दर्शाइदिन्छ अरे। र अर्को चरणमा के हुनुहुन्छ आप तुई चरे इन्नन भन्छ। अगाडि र पछाडिको चरे भनेको पनि वाक्य है, वाक्य मुन्जाङ भने जस्तै हो। अगाडि र पछाडिको वाक्यमा भएको हेङ्गुये भनेको कार्यको ख्वालेमसँग भनेको सम्बन्धित कुरा, सम्बन्धित कुरा इको मिल्छपान, मिल्छपान भनेको नजिक, नजिक है, मिल्छपान भनेको नजिक भएको खेङ्गुए अवस्थामा सायङ थेम्निदा प्रयोग गरिन्छ। कुरो बुझ्नुभयो होला। यहाँ तपाईँले बुझ्ने कुरा चाहिँ अब दुईटामा फरकको डिफिनेसन के आयो भन्दा यदि हामी यो चरणमा थोङसा ह्योङसाको पछाडि आशा रस लाउँदैछौँ भने नितान्त हामीलाई अगाडिको वाक्यसँग कारण जोडिनुपर्छ भने यदि यो सूत्र तपाईँले प्रयोग गर्दै हुनुहुन्छ, यो सूत्रबाट आशा अस लागेको छ भने हामीले पहिलो वाक्यमा चाहिँ काम सुरु हुनुपर्छ अनि अर्को वाक्यमा फेरि अर्को त्यही कामलाई कन्टिन्यू हुनुपर्छ। अथवा अगाडि र पछिको, अगाडि र पछाडि जुन वाक्य हुन्छ त्यो वाक्यको सँग सम्बन्धित भएर चाहिँ त्यस्तो चाहिँ नजिक भएको अथवा त्यो दुईटा वाक्यको सम्बन्ध चाहिँ नजिक रहेको अवस्थामा चाहिँ प्रयोग गरिन्छ भनेर यो डिफिनेसन दिएको छ। यसरी हामी कहिलेकाहीँ के झुकिन्छौँ भने थोङसामा मात्रै, जस्तो थोङसा र हेउङसामा चाहिँ लाग्ने, अब थोङसामा मात्रै नलाग्ने भनेर झुक्किन सक्छौँ। यो तपाईँलाई मिछुल बुबुनको लागि अति उपयोगी हुन सक्ने भएकाले मैले यो कुरालाई समेटेको छु। अब म तपाईँलाई उदाहरण दिन्छु, हेर्नुहोस् है त। अब यो उदाहरणबाट तपाईँलाई अलिकति प्रश्न हुनुहुन्छ होला। फिगा वास उसानुन सास, यो चरणमा हामीले हेऱ्यौँ भने पानी आएको कारणले, यो चाहिँ एको कारणले भयो है, यो चाहिँ कारण भयो त। पानी आएको कारणले चाहिँ उसानुल सास भनेको पानी परेको कारणले छाता किने, पानी नपरेको भए थिएन भने, पानी परेको थिएन भने मलाई छाताको आवश्यकता पर्दैन है। यो चाहिँ हामी के भयो त, पानी पर्नु कारण भयो भने मैले के काम गरेँ त त्यसको कारणले भन्दाखेरि छाता किने। अब यतापट्टि हेर्नुहोस् त, चिबे वास श्रेयस। अब हामीले यहाँ सुन्छा भनेको छ, सुन्छा भनेको क्रमिक रूपले काम हुनु पर्यो। घरमा आएर आराम गरे है, घरमा पहिले गएँ त्यस पछाडि आराम गरेँ। तर यहाँ चाहिँ घरमा गएको कारणले आराम गरेको होइन नि, म त घरमा गएर नै आराम गर्छु, घरमा जान्छु अनि आराम गर्छु भनेपछि चाहिँ कन्टिन्युटी भयो सुन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, हालमनी के छ, फेन्सन छ भनेको हजुरआमा चाहिँ बिरामी हुनु भएर, फेन्सन सिधा भनेको बिरामी, आफुदाको नोपिमालाई हो, आफुदा माने नि बिरामी हुनुको नोपिमालाई उच्चार्थ भाषा चाहिँ फेन्सन सिधा हो।
फेङ्गोने हस्पिटलमा मोसीको खास छ। हेर्नुहोस् त, हजुरआमा चाहिँ बिरामी भएको कारणले गर्दा हस्पिटलमा लिएर गएँ भन्ने अर्थ। मोसिदा पनि थेरिदाको नोफिमालाई थेरिदा भने लिएर जानु, थेरिदा भने लिनु भन्ने हो। अब हजुरआमा बिरामी भएको कारणले हस्पिटल लिएर गएँ, हजुरआमा बिरामी नभएको भए त हस्पिटल जानै पर्दैन थियो। यो एकको कारणले भयो। अब यता गएर किमफापुल मान्दुरस छिङ्गुदुलागो मगुल कयो। किमफाप चाहिँ बनाएर साथीहरूसँग खानेछु भनेको यो किमफाप भनेको कुनै पनि कारणै भएन। यो किमफाप भन्नेलाई बनाउँछु, बनाएर साथीहरूसँग खानेछु। यो चाहिँ एउटा काम पछि अर्को काम कन्टिन्यू भयो है। यहाँ चाहिँ हामीसँग के हुन्छ त भन्दा कहिले पनि यी शब्दहरूमा हामीले क्रमिक काम भएको ठाउँमा चाहिँ हामीले कहिले पनि एडभर्ब अथवा क्वालिटी भर्ब चाहिँ जोडिँदैन। त्यस्तै सागवागा भनेको स्याउ चाहिँ सिङ सिङ हेस मेदगे सास्य हो भनेको सिङ सिङ हादा भनेको के त, के हुनु, ताजा हुनु है। सिङ सिङ हादा भनेको चाहिँ ताजा हुनु। अब सागवागा सिङ सिङ हेस ताजा भएर, ताजा भएको कारणले है सिङ सिङ हादा भनेर हामीले भन्यौँ भने ताजा हुनु, ताजा हुनु भनेको के त क्रिया विशेषण हो। मेदगे सास्य भने केही एउटा किने, मैले धेरै केही वटा किन्नको लागि मेदगे भनेको केही किने अथवा केही गोटावटा किने भन्न खोजेको। अब मैले यो रिफ्रेस अथवा ताजा नभएको भए चाहिँ म किन्दैन थिएँ, बिग्रेको किन्थेँ त किन्दैन थिएँ। अब मलाई ताजा भएको कारणले गर्दा किन्ने भन्ने भयो। त्यस्तै हेरौँ, सामो सिरुन अफिस चाहिँ अझै इस्सयो, अफिस कहाँ छ भनेर भनेको छ। यी छुङ्गुरो ओल्ला खास, यी छुङ भनेको दुई तलातिर ओल्ला खास चढेर गएर है, ओल्ला खास है। ओल्ला खादा भन्यो भने के हो त, एक्सन भर्ब हो। ओरोन्चोक्रो खासे भनेको दाहिनेतिर जानुहोस्। यो हामीले एक्सन भर्बमा आएर एर भन्नु पर्यो भने काम कन्टिन्युटी छ भने अर्कालाई पनि सियो उसो लाउन मिल्छ भनेर पनि बुझ्नुपर्छ है। आशा असमा हामीलाई अरूलाई आदेश अनुरोध गर्नु पर्यो भने आशा आशा लाग्छ, जहाँ चाहिँ त्यो वाक्यमा तपाईँको एक्सन भर्ब जोडिनुपर्छ। एक्सन भर्बमा तपाईँले के गर्नुपर्छ, कामलाई कन्टिन्युटी भएको कुरालाई अर्कालाई भन्नुपर्दा पनि युज गर्न पाइन्छ है। त्यस्तै हाक्योगा मरस छारो थागो खाया हामीदा। स्कुल चाहिँ के त मरस भनेको टाढा भएको कारणले गर्दा छारो थागो खाया हामीदा गाडी चढेर जानुपर्छ है। स्कुल टाढा नभएको भए मैले गाडी चढ्नु पर्दैन थियो, टाढा भएको कारणले गर्दा चढ्नु पर्छ, कारण भयो है, टाढा हुनु चाहिँ कारण भयो। त्यस्तै यता हेर्नुहुन्छ भने किम्ची चिगेरो छाजु मान्दुरस मगयो हो। किम्ची चिगे भनेको किम्ची चिगे चाहिँ छाजु प्राय मान्दुरस मगायो बनाएर खान्छु है भनेको किम्ची चिगेलाई चाहिँ प्राय बनाएरै जाने काम गर्छु है, बनाउँछु खान्छु बनाउँछु, यो चाहिँ भनेको के भयो त कन्टिन्युटी भयो। त्यस्तै हेर्नुहोस् अर्को अमनिगा भनेको आमाले चाहिँ कफिरुल चुहाएछ, कफी मन पराउने कारणले गर्दा, आमाले कफी सधैँ मन पराउने कारणले गर्दा मेल मासिमिदा सधैँ पिउनुहुन्छ होइन। आमाले कफी मन पराउनु चाहिँ कारण भयो अनि मात्रै उहाँले चाहिँ पिउनु भयो। त्यस्तै यतापट्टि हेर्नुभयो भने वैसाय खास इरियो भने कम्पनीमा गएर काम गर्छु हो। फेरि यहाँ कम्पनीमा गएको कारणले काम गर्छु भन्नु मिल्दैन। वैसाय खास इरियो भनेको कम्पनीमा गएर काम गर्छु, कम्पनीमा जान्छु र काम गर्छु भने कन्टिन्यू म जान्छु काम गर्छु। त्यस्तै नाल्सीका चुवास मौसम चाहिँ राम्रो भएर छिपकाजी खर खास सुन्दा मौसम चाहिँ राम्रो भएको कारणले गर्दा भन्ने अर्थ लाग्यो। यता चाहिँ कारण खोज्नुहोस्, यता चाहिँ कन्टिन्यू खोजेको है। अब नाल्सीका मौसम चाहिँ राम्रो भएर छिपकाजी घरसम्म खर खास हिँडेर गए है। अब मौसम राम्रो भएको कारणले गर्दा मात्रै म घरसम्म चाहिँ हिँडेर गएँ। यदि मौसम नराम्रो भएको थियो भने के गर्नु पर्थ्यो, म बस चढ्नु पर्थ्यो अथवा छाता ओढ्नु पर्थ्यो अथवा केही गर्नु पर्थ्यो होला। मौसम राम्रो भएको कारणले गर्दा म चाहिँ घरसम्म हिँडेर गएँ। अब यता ख्वाइरुल सास खिसुक्सा यसम्म गयो हो। अब यसको अर्थ चाहिँ के भयो, फलफुल किनेर होस्टलमा गएर होस्टलमा चाहिँ खाएँ भनेको मैले फलफुल किन्दै गएँ, किने अनि गएर होस्टेलमा खाइहाल्ने भन्ने अर्थ लाग्यो। त्यस्तै सुभागी नमो फिसास भनेको खरबुजा चाहिँ धेरै महँगो भएको कारणले साजी आना सम्झा मैले किनिनँ है। म कारण के भयो त भन्दा खरबुजा चाहिँ महँगो भयो, त्यसको कारणले मैले किनिनँ अरे। त्यस्तै अब यतापट्टि हेर्नुहुन्छ भने पाल्लेरुल खदस खेयो भन्छ। पाल्लेरुल भनेको कपडा, धोको कपडालाई चाहिँ खदस भनेको खत्ता भनेको कपडा चाहिँ उठाउनु है, उठाएर खेयो भनेको पट्याए है। कपडा उठाए, उठाएर के गरे पट्याए अरे, कन्टिन्यू। त्यस्तै थारासिनन थाराजी चाहिँ सारामदुल भनेको मानिसहरू, अनि सारामदुरी भन्छ है एकैचोटि मैले थारासिनन सारामदुरी छिन्छल हेस भनेको तारासी चाहिँ सारामदुरी भनेको मानिसहरूले छिन्छल हेस भनेको दयालु भएको कारणले थारासिरल थाराजीलाई चाहिँ चुहाम्निदा है। अब धारासीलाई चाहिँ सारा मानिसहरूले के गर्दछन् त, ऊ चाहिँ छिन्छल आधा भनेको दयालु भएको कारणले धारासिरल चुहाम्निदा दारासीलाई चाहिँ मन पराउँछन् अरे। किनकि दारासी चाहिँ के छ अरे त एकदम ऊ दयालु छ, त्यो दयालु भएको कारणले गर्दा उसलाई चाहिँ मन पराउँछन् अरे। त्यस्तै बसु एस नेरेस भनेको बसबाट झरेर छिपकाजी खर खायो भने घरसम्म चाहिँ हिँडेर जान्छु, म पहिले बसमा झर्छु अनि झरेर घरसम्म हिँडेर जान्छु। त्यस्तै अर्को छ यतापट्टि हेर्दा ओसुल फसस कबडा चाहिँ खोलेर ओजाङ्गे खरसयो भनेको कबडा खोले, खोल्ने साथै के गरेँ मैले ओजाङ्गे खरस सम्झेर भनेको दराजमा चाहिँ झुन्ड्याएँ। यसको अर्थ यसरी हामीले यतापट्टिका शब्दहरूलाई हामीले यो कामसँग सम्बन्धित अर्को काम हुन्छ भने यसरी आशा असो लाउन पाइन्छ र एक क्षण भरमा पनि काम कन्टिन्यू भएको कुरा कसैले जाहेर गर्नुपर्छ नि स्यो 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 पनि लाउन पाइने रहेछ। र यताका कुराहरूमा चाहिँ हामीले के त भन्दा कारणसहित आयो भने कारण देख्नुभयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले लाउन पाउनुहुने रहेछ है। अब यसरी मैले तपाईँलाई आस अस भर्सेस आस अस अथवा आस अससँग नै आस अस चाहिँ के कारणले अलिकति फरक छ त भन्दा तपाईँले दुईटा कुरा छुट्याउनु पर्छ। फेरि पनि भने एउटा कारण छुट्याउनु पर्छ र एउटा सुन्सा छुट्याउनु पर्छ। कारण छुट्याउँदा अगाडिको वाक्यको कारणले पछाडिको काम नहुने कुरा हुनु पर्यो है, अथवा अगाडिको वाक्यले गर्दा पछाडिको काम हुनु पर्यो, अगाडिको वाक्यले काम हुने वा अगाडिको कामले गर्दा पछाडि नहुने, दुईटा कारण खोल्ने भयो। त्यसकारण कारण भइसकेपछि काम हुने र नहुने त आफै अटोमेटिक आउने कुरा भइहाल्छ। त्यसकारण हामी विशेष गरेर यो कारण र सुन्छा क्रममा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अब गोको बारेमा जस्तो हामीले गो भनिने हामी एर भनेर भन्छौँ, फरक के रहेछ त एर भन्छौँ हामी। यसलाई मैले वास्तवमा तपाईँलाई भन्दा खुरिगोको सर्ट फर्म हो है भनेर तपाईँलाई अलिकति बुझाइदिएँ भने अलिकति सजिलो नै हुनसक्छ। यो खुरिगो भन्ने शब्दको चाहिँ एउटा गो भनेको चाहिँ एर भन्ने चाहिँ एउटा ग्रामरलाई सर्ट फर्ममा बनाइएको। यसको चाहिँ हामी अनि त्यसपछि भनेर पढ्छौँ भने हामी डाइरेक्ट गोलाई चाहिँ डाइरेक्ट एर भनेर पढ्छौँ। यसको अर्थ अनि त्यसपछि भन्नु हो। हामी खुरिगोलाई प्रयोग गर्दा चाहिँ एउटा वाक्य इन्डिङ ठ्याक्क भएपछि फेरि फुल स्टप गरेर अर्को सुरु गर्थ्यौँ भने यो चाहिँ एउटै वाक्यमा त्यो भन्न खोजेको कुरा चाहिँ समेट्न खोजिएको। जस्तो खुरिएको गर्दा चाहिँ लामो वाक्य बन्यो भने अब यसलाई चाहिँ सर्टकटमा एउटै वाक्यमा चाहिँ सिद्ध्याउनलाई खोजिएको हो भनेर बुझियो भने सबभन्दा सजिलो हुन्छ है। अब यसको डिफिनेसन तपाईँलाई अलिकति त्यो माथिको र यसमा के फरक छ एकचोटि हेरौँ है त। जस्तो थोङ्सा ह्योङ्साई पुछ, हामीले यो गोलाई चाहिँ क्रिया क्रिया विशेषण दुइटैमा राख्न पाइने रहेछ। अनि दु काजी इसाङ्गे भनेको दुई प्रकारभन्दा बढीको भनेको दु काजी भनेको काजी भनेको प्रकार, इसाङ्गे भनेको बढीको, साङथे भनेको अवस्था है, हेङ्गोई भनेको कार्य, अनि सासिल भनेको सत्य तथ्य, सासिल भनेको सत्य तथ्य है, सासिलुल भनेको सत्य तथ्य कुरालाई है। नायल हामुल भनेको नायल भनेको पंक्तिबद्ध, पंक्तिबद्ध है, लाइन मिलाएर भन्न खोजेको। नाथा निन्दा भनेको दर्शाउँछ अरे। जस्तो मैले यहाँ यदि गो लाउनु पर्यो भने तपाईँले गो भनेको एर हुन्छ। यसलाई चाहिँ हामीले गो भने साथै कारणले भन्ने शब्द कहिले नै हुँदैन, गो भन्ने साथै एर भन्ने। र मैले अघि नै भने गो भन्ने शब्द चाहिँ खुरिगोको वास्तविक रूपमा चाहिँ सर्ट फर्म हो। र हामी यसलाई हामीले बुझाउन खोज्दा चाहिँ फेरि एकचोटि हेर्नुहोस् त, क्रिया क्रिएसन दुईटामा राख्न पाइयो, दुईटा भन्दा बढीको अवस्था आउने भयो, त्यसको कार्य आउने भयो, कुनै सत्य तथ्यका कुराहरूलाई चाहिँ पङ्क्तिबद्ध लाइनबद्ध मिलाएर राख्नुपर्छ, त्यस्तो अवस्था देखा पर्छ भनेर भनौँ। अब हामी एउटा मात्रै कुरा आयो भने गर्नै पर्दैन, एउटा कुरालाई हामीलाई गो चाहिँदै चाहिँदैन। यो रातो मैले किन लेखेँ भने तपाईँले यो रातो चाहिँ हामी यहाँ पढिसकेका छौँ है। अब यहाँ कहाँ पढ्यौँ भन्दाखेरि हामीले हेङवे ख्वालेन सङ्गी भनेको छ होइन, हामीले यहाँ पढेको होइन, यहाँ पढिसकेको कारणले है। आप तुई चरे इन्धन हेङ्गु र ख्वालेन इ मिल्छ भान ठेङ्गु ए साइङ थेन्दा भनेर भनेको शब्द है, यहाँ सम्झिनुहोस् साइङ थेन्दा। अब आस असमा चाहिँ हामीले के भन्यौँ भन्दा आफ अगाडिको पछाडिको वाक्यमा भएको कार्यको, ख्वालेङसङ भनेको सम्बन्धित विषयवस्तुको, मिल्छ भान भनेको घनिष्ठ भएको, खेङ्गुए अवस्थामा साइङ थेगो हामी प्रयोग गर्न सक्ने भयौँ। अघि यही कुरालाई मैले उता लगेर त्यहाँ तपाईँलाई दर्शाएँ। तर त्यही अर्थमा गो चाहिँ के रहेछ भन्दा गो नन ख्वालेङसँगै अब्नन खेङ्गु भनेको नि अघि चाहिँ सम्बन्ध भएको कुरा हुने हो, यहाँ चाहिँ सम्बन्ध बेगरको कुरा हुने हो। गोलाई जस्तो अगाडिको वाक्यसँग पछाडिको त्यो गो लागिसकेपछि सम्बन्ध नहुन पनि सक्छ अरे, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। भनेको यसमा चाहिँ सम्बन्ध नरहने, विषयवस्तुको सम्बन्ध नरहने, यो विषयवस्तुको सम्बन्ध रहने कुरा भयो, यो विषयवस्तुको सम्बन्ध रहँदैन। त्यस्तै थु खाजी इसाङे भनेको दुई प्रकारभन्दा बढीको हेङ्गुरुल भनेको कार्यलाई सिगान जकिन सुनसदेरो, सिगान जकिन भनेको समय, समय अनुसारको, सुनसदेरो भनेको क्रमबद्ध रूपले, क्रमबद्ध रूपले। एङ्गेल हाल्तेदो भनेको जोड्ने बेलामा पनि है, एङ्गेल हाल्दा भनेको जोड्ने बेलामा पनि गोरुल साइमान्दा गोलाई प्रयोग गरिन्छ भनेर लेखेको छ। र यसलाई तपाईँले अब उदाहरण दिएपछि तपाईँले बुझ्नुहुन्छ है। हेरौँ, खारिम सिनन उन्दोङुल हागो स्याओ एसायो। यहाँ दुईटा कुरा यसरी बुझ्नुपर्छ है। यहाँ खारिमजीले चाहिँ उन्दोङुल हागो है, यो हादाको हागो आएपछि हादा भनेको उन्दोङ भनेको व्यायाम, हागो भनेको गर्छ अनि, गर्छ अनि भन्ने शब्द छ, गर्छ अनि, गर्छ त्यस पछाडि भन्ने आएको है। अब यसलाई चाहिँ हामीले के हो त खास यो शब्द भनेको चाहिँ खास खारिम सिनुन उन्दोङुल हाम्निदा हो हैन यो शब्द यो हामीले अनि खुरिगो स्यावा स्यावा एसायो भन्ने शब्दलाई हामीले यति लामो शब्दलाई दुईटा वाक्यलाई खुरिगोलाई हटाएर यो बोलेको। त्यसकारणले खारिमजी चाहिँ व्यायाम गर्छ, गरेर के गर्छ, नुहाउँछ भनेपछि हामीलाई उन्दोङ र नुहाउने कुराहरू परिपूरक होइन अथवा एउटै शब्द होइन, यो काम फरक भयो, यो काम फरक। त्यस्तै खाजोका छिङ्गुए थे मुतको थेदाबाल सुइत्ता, परिवार अथवा साथीको बारेमा सोध्छु है, सोध्छु अनि उत्तर दिनु पऱ्यो भने उत्तर दिन सक्छु भन्न खोजेको भने परिवारसँग मतलब भन उत्तरसँग फरक भयो। निचानान सिनन खिगा खुगो मरिगा खिरायो, निचानान सीको चाहिँ हाइट अग्लो छ अनि कपाल चाहिँ लामो छ है। यसको भनेको हाइट अग्लो हुनु र कपाल लामो हुनु फरक विषयवस्तु हो। त्यस्तै छनुन म चाहिँ उम्सिकुल मान्दुलगो मिनमिन आउसिनन सल्गाजिरुल हेयो, म चाहिँ खाना बनाउँछु अनि अथवा बनाएर मिनमिन आउसिन्छ, मिनमिन आउने चाहिँ सलगजिरो हो भनेको मिनमिन आजुले चाहिँ भाँडा माझ्छ है। अब म खाना बनाउँछु त्यस पछाडि अथवा म चाहिँ खाना बनाएर मिनमिनज्यू चाहिँ के गर्छ त भाँडा माझ्छ भन्ने कुरो छ। त्यस्तै थारासी हान्थे छन्वा हागो छन्ने गुण मगस। दाराजीलाई चाहिँ मैले फोन गर्छु, त्यस पछाडि साँझको खाना खान्छु। फोन गर्ने एउटा पाटो भयो, अब साँझको खाना खाने अर्को पाटो। त्यस्तै किम्चिए खोगिरो नखो कुरायो, किम्चीमा चाहिँ मासुलाई राख्छु अनि उमाल्छु है। अब किम्चीमा मासुलाई राख्ने है, राख्ने है, त्यस पछाडि राखिसकेपछि चाहिँ के गर्छु त उमाल्छु अरे। त्यस्तै हेर्नुहोस् त सागवागा, अब यहाँ हेर्नु सागवागा अत्य हो भन्दा सागो मासिस सस्तो भएर मिठो छ, सस्तो पनि छ अनि मिठो छ भन्न खोजेको। चिगुम नाल्सीका अत्य हो भन्छ। अहिले मौसम कस्तो छ अरे? छुपको भनेको चिसो भएर नुनियो आयो, हिउँ पर्छ। अब भन्न खोजेको चिसो छ अनि हिउँ पनि पर्दैछ भन्न खोजेको। खाल्लो सिनन अत्य हो, खालोजीलाई कस्तो छ? छेमीको छाखा खालोजी चाहिँ कस्तो छ, मान्छे कस्तो व्यक्ति अरे भन्दा रमाइलो छ अनि के त दयालु। छाखादा भनेको यो चाहिँ मनको सफा भन्छौँ है हामी, छाखादा। यसलाई छाखान सारम भनौँ भने एकदम मनको पवित्र भएको, मनमा हृदय खुला भएको मान्छेलाई छाखान सारम भन्छ है। चुमारे मोएसयो, सप्ताहन्तमा के गर्नुभयो? पाल्ले हागो छाङ्सु आम्मेदा, पाल्ले हागो कपडा धुन्छु अनि सफा गर्छु, त्यस पछाडि सफा गर्छु भन्न खोजेको। अनि जया सिनन अत्यो भन्छ, जयाजीलाई चाहिँ कस्तो छ अरे थक थक हागो पुजिर नाम्नेदा। जयासी चाहिँ कस्तो छ अरे त भन्दा थोक थोक हागो भनेको एकदम स्मार्ट बुद्धिमान भएर पुजिर नाम्नेदा मेहनती छ अरे। अनि हाङ्गुक खङ्गुका अत्यो, कोरियन भाषाको अध्ययन चाहिँ कस्तो छ अथवा कोरियन भाषालाई अध्ययन गर्दा चाहिँ कस्तो लाग्छ त भन्न खोज्दा सिक्को भनेको सजिलो भएर छेमिसयो भनेको रमाइलो छ भनेर भनेको छ। यसरी यसलाई एकचोटि तपाईँले हेर्नुहोस्, बुझ्नुहोस् र केही बुझ्नु भएन भने मलाई फेरि कमेन्ट गर्नुहोला, कुन कुरामा तपाईँलाई अलिकति डाउट भयो त्यो कुरामा म गर्छु। र हामी लास्टमा यो सिद्ध्याइदिइहाल्नु खोजेको छु मैले आजै। यो गो र युगो भनेको यो पनि एरा हो, यो चाहिँ मैले नाउनसँग जोड्दैछु। यो लाउँदाखेरि गो लाउनु पर्दाखेरि नाउनमा है, नाउनसँग भोइल इन्डिङ छ भने गो लाउने र नाउनसँग कन्सोनेन्ट इन्डिङ छ भने इगो लाउने। यसको अर्थ हुन्छ यो पनि एरा भएर एरा भन्ने अर्थ लाग्छ। जस्तै इबुनी यो व्यक्ति चाहिँ अमनी सिधा, अमनी है, अमनी सिगो है, अमनी सिगो, अमनी भएर। इबुनी भनेको यो व्यक्ति चाहिँ आबजी सियो भनेको बुबा हुनुहुन्छ है। यो अमनी यो सी भनेको चाहिँ रेस्पेक्ट गर्नलाई युज गरेको, अमनी सीको आमा हुनु भएर है, यो भुवाली भएर गो लागेको है, गो। यो व्यक्ति चाहिँ आमा भएर यो व्यक्ति चाहिँ यो उहाँ व्यक्ति चाहिँ बुबा हुनुहुन्छ भनेको। यगिनन हागोनिगो, यहाँ चाहिँ स्कुल इगो यहाँ फाची मकाले इगो लागो। छगिनन हाक्यो मिदा, ऊ त्यो पर चाहिँ स्कुल हो अरे। कफीगो मासिस सयो, कफी भएर पिएँ भन्ने अर्थ लाग्छ है। यो कफीगो मासिस सयो भनौँ भने चाहिँ कफी पिएर भएर पिएँ भन्ने अर्थ लाग्यो। फाप इगो मक्किस रह्यो, फाप भनेपछि फाची मारेर इगो लाग्यो, फाप इगो मक्किस रह्यो, भात भएर खानालाई मलाई मन परेन भनेको। अनि मानि साराम इगो मुसयो, धेरै मानिस भएर मुसयो भनेको डराए है। मानि साराम भने फाचिम छ इगोलाई, मानि साराम इगो मुसयो, मानिसहरू धेरै मानिसहरू भएर चाहिँ डराए। चिबे नुना सिगो थुवा फादसयो, घरमा नुना सिगो हो दिदी हुनु भएर है, नुना सिगो भनेको दिदी हुनु भएर, अनि थोवा फादसयो भनेको सहयोग चाहिँ पाएँ। थारासिनन खाम्बो दियाए सारमीगो, अब दारासी चाहिँ कम्बोडिया साराम इगो भनेको भएर खाल्लो सिनन खाल्लो जी चाहिँ फिलिपिन साराम यो भनेको फिलिपिनको मानिस हो भनेर भनेको छ। ल आजको तपाईँलाई मैले यहाँ देखाउन खोजेको गो इगो नाउनमा लाग्छ है। त्यसरी गो भन्ने मात्रै शब्द हामीले लाग्नु भने भिएसटीमा जोड्न खोजिएको यो चाहिँ है, भिएसटीसँग जोड्दैछु मैले, यो भिएसटीसँग जोडिएको कुरा हो। र यो हामी क्रिया र क्रिया विशेषणका दुईटैको भिएसटीलाई युज गरेर हामीले यो लायौँ। यसको अर्थ ए र लाइयो, ए र लाइयो, त्यसपछि भन्न खोजियो। र विशेष गरेर हामीले आशा अस भर्सेस आशा अस गर्दाखेरि एउटा आशा असलाई हामीले क्रिया र विशेषणमा लाउँदाखेरि कारणसहित पायौँ भने क्रियासँग लाउँदाखेरि सुन्छ अथवा क्रमिक रूपमा लाउन पाउने रहेछौँ, त्यसलाई हामीले ए र भन्न पाउँदैछौँ भने हामीले दुईटा लाउँदाखेरि यो कारण गर्दाखेरि चाहिँ एकोले कारणले गर्ने, यसलाई वाक्य बनाउँदाखेरि सजिलो लाग्छ र त्यसलाई चाहिँ ए र डाइरेक्ट बनाउँदा मिल्छ। र अर्को कुरा तपाईँले थाहा पाएको कुरा, आशा र अस क्रियामा लाग्दाखेरि कुनै पनि कामलाई क्रमिक रूपले कसैलाई जानकारी दिनु पर्यो अथवा आदेश अनुरोध गर्नु पर्यो भने हामीले लाउन मिल्ने रहेछ भनेर तपाईँलाई मैले यहाँ देखाएको छु। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मैले आज यो पहिलो राउन्डमा अलिकति कन्फ्युज भएको आशा अस सम्बन्धी गरेँ र अन्य भिडियोमा भोलिपल्ट हरेक ग्रामरहरूलाई यसै गरेर कुन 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 क्रियाहरू चाहिँ समकालीन छन्, उस्तै छन्, कस्ता छन् भन्ने कुरा चाहिँ तपाईँलाई म जानकारी गराउँदै जानेछु। र आजको क्लास यहाँसम्म छ। कुनै जानकारी अथवा नबुझेमा अथवा कस्तो प्रतिक्रिया लाग्छ तपाईँको सब्सक्राइब, माया, सद्भाव, तपाईँको राम्रो कमेन्टबाट चाहिँ पाउन म आशा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। 감사합니다।